प्रदीप सर, यो कति बिघामा चाहिँ यहाँले चाहिँ बोडी रोप्नु भएको छ?
यो बोडी बिघामा भन्दा पनि अहिले ठ्याक्कै 13 कट्ठामा छ।
ए हजुर।
यो दुईवटा प्लट छ अहिले 6.5 कट्ठा, 6.5 कट्ठाको।
हजुर।
यो 15-20 दिन अगाडिदेखि टिप्न थालियो भने अब त्यो आज भोलिदेखि टिप्न मिल्दैछ पल्लो।
हजुर। ए, पल्लो चाहिँ भनेपछि पल्लो अब टिप्ने काम सुरु हुँदैछ। भनेपछि प्लट प्लट एरिया एरियाको बोडी टिपाइ हुन्छ सर?
यो कस्तो भने हाम्रो बिर्तामोड नगरपालिकाले थोक तथा खुद्रा सङ्कलन केन्द्रहरू खोलेको छ।
हजुर।
यसलाई हामीले दैनिक रूपमा उपलब्ध गराउनु पर्ने हुन्छ। जो बिर्तामोडवासीहरूलाई न्यून विषादीमा न्यून रकममा खुवाउने प्रतिबद्धता नगरपालिकाले गरेको छ, त्यसमा हाम्रो साथ र सपोर्ट छ।
ए, मैले प्रदीप सरलाई त ल्याएँ, बोटैमा ल्याएँ, नजिकै ल्याएँ सर। यहाँ मैले क्यामराम्यानलाई पनि यता ल्याएँ। जस्तो प्रदीप सर, यो छ नि, यो चाहिँ कुन जातको हो बोडी यो?
यो डबल हार्भेस्ट भन्छ, ग्रिन, यो चाइनिज बोडी हो।
हजुर। भनेपछि यो चाहिँ कति दिनको भयो अहिले? यो चाहिँ लगभग टिप्ने बेला भयो कि भएन?
यो भएको छैन, भोलि मात्रै हुन्छ यसको।
ए भोलि मात्रै हुन्छ। ए हे,
अलिकति जस्तो यतिकोसम्म टिप्न मिल्यो आज, यो भयो भने त्यो चाहिँ भोलि मात्रै हुन्छ।
हजुर। ए हे, ए
यसैबाट छान्नुपर्छ। यो कन्टिन्यू आज भोलि पर्सि हुँदै जान्छ, कोही चिचिला छन्।
टिपेको टिपै टिपेको टिपै। यो मल्चिङ प्रविधि पनि यहाँले चाहिँ अपनाउनु भएको रहेछ। यो के छ सर? यसबाट मल्चिङ गर्दाखेरि बोडीहरू कतिको फल्ने अथवा के हुने?
त्यस्तो छ। मल्चिङ प्रविधि तपाईँको पहिलो कुरो झार व्यवस्थापनको लागि हो।
ए हजुर।
दोस्रो कुरो जस्तो हामीले दिएको जमिनमा जो मल खादहरू छ त्यो नउडोस् नजाओस् भनेर यसलाई युज गरिन्छ।
ए, एकताल हामी डुलौँ सर, डुलौँ, यतैबाट डुलौँ कि कताबाट जाउँ?
जस्तो हुन्छ
अलिकति पानी कम भएको, पानी नभएकोतिर टिप्दै पनि हुन्छ साथीहरूले अहिले भर्खरै।
अगाडि जाउँ, अझै होइन त्यहाँ बोडी सम्हाल्दै हुनुहुन्छ, त्यो मुनि माटोमा भएको बोडीहरू दाग लाग्छ अहिले, किनभने सब अहिले के छ भने जो स्टार्टिङमा मुनिबाटै फल्छ।
ए हजुर। ए हे, त्यसलाई माथि ल्याउनु पर्यो। भनेपछि प्रदीप सर, यो चाहिँ कति कट्ठा भन्नुभयो त हजुरले यता?
यो 6.5 कट्ठा, यतापट्टिको प्लट 6.5 कट्ठा भयो, यो 6.5 कट्ठा।
यो हजुर। ए हे, 12-13 कट्ठामा।
यो किन नापिन्छ भने हामीले मल खाद युज गर्दाखेरि
ओहो हो, हजुर।
यसलाई हाल्ने डोजेसको हिसाबले, जस्तै यो आज टिप्न मिल्ने भयो, यो भयो, जस्तो यो भोलि भयो, पर्सि भयो, निकोर्सी भयो, यो चिचिलाहरू आइरहन्छ।
अहिले मैले भाइलाई ल्याएँ। हजुर। ए
यो कन्टिन्यू,
भनेपछि मसिनो मसिनो चिचिला टिप्न योग्य भइरहेको छ।
यो कन्टिन्यू, यो आज टिपेर सकिने होइन। जस्तो लहरे बालीमा त्यो छ।
हजुर। ए दर्शकबिन, म Biru Limbu, Hit TV Nepal online टिभीबाट चाहिँ आज हामी चाहिँ झापामा आएका छौँ।
जस्तो
झापामा चाहिँ बोडी खेती गरेर चाहिँ लाखौँ करोडौँ रुपियाँ चाहिँ कमाइरहेका एक युवा व्यवसायीसँग हामी कुराकानी गर्न आएका छौँ। उहाँको सफलताको कथा ल्याउन आएका छौँ। हिट टिभी नेपाल अनलाइन टिभीको होल युनिट झापामा छौँ। हामी सँगै रहनु होला। दाइ नमस्कार, शुभ नाम यहाँको?
नमस्ते, म मेरो प्रदिप खनाल, बिर्तामोड 7। फुलकोपी बन्दाकोपीहरू चाहिँ एकचोटि टिपेपछि सकिन्छ भने
भनेपछि यो बोडी चाहिँ कन्टिन्यू टिपिराख्ने, दैनिकै टिपिराख्ने।
यो दैनिक
दैनिक कति किलोसम्म निकाल्न सकिन्छ सर यो बोडी?
ठ्याक्कै परिमाण त भन्न सकिँदैन, तर पनि यो एभरेजमा हिसाब गर्ने हो भने 600 देखि 800 किलोको बिचमा छ।
600 देखि 800 केजी।
हजुर,
आज कति केजी निस्कियो लगभग निस्किन्छ आज साँझसम्म?
जस्तो हिजो एउटा आज साँझमा लगभग त्यही 800 किलोको टार्गेट गरेको छ।
ए हे, हिजो कति निकाल्नु भयो?
हिजो एउटा मात्रै प्लट थियो, हिजो कम्ती आयो, लगभग 350-400 किलो आएको छ। आजदेखि यो प्लट पनि टिप्न मिल्छ।
भनेपछि आज यहाँ खेताला कति लाग्छन् बोडी टिप्न?
बोडी टिप्न भरे टिप्ने 11-12 जना हुन्छन् भने त्यसलाई ओसार्ने, निकाल्ने, प्याकिङ गर्ने अरू 5-6 जना हुन्छ।
हजुर। पछि यहाँनिर चाहिँ यो पानी नजमोस् भनेर ड्याङ पनि उठाउनु पर्दो रहेछ होइन सर यो चाहिँ?
ड्याङ यो चाहिँ अहिले सुविधा आएको छ।
हजुर।
अहिले यो मल्चिङ गर्नलाई ट्र्याक्टरमा रोटाभेटरमा यो फिट गरिया हुन्छ।
ए अलरेडी एकताल हामी डुलौँ सर बगानतिर, सरलाई मैले डुलाएँ, हामी पनि डुलौँ ल।
हुन्छ, ठिक छ।
जस्तो यो बाँसहरू पनि लाउनु भएको छ नि सर, यो बोडीको यो बाँसहरू राख्नु भएको छ, यसले चाहिँ के गर्छ?
यसमा धेरै कुरो अब जस्तो मल्चिङ प्लास्टिक भए पनि अरू डोरीहरू, यो अब कटन डोरी भयो, माथि यो जस्तो 5 वर्षसम्म युज गर्ने यो टायरको डोरी भयो, यो तपाईँको एकचोटि युज गरेपछि यसलाई फेरि खोलेर 5 वर्षसम्म युज गर्न सकिन्छ।
हजुर। ओहो हो, ओहो हो। कटनको डोरीलाई चाहिँ एकताल मात्रै युज होला होइन सर?
यो चाहिँ एकचोटि मात्रै। अब प्लास्टिकको डोरी चाहिँ अत्याधिक महँगो पनि भयो र बाटो मैत्री पनि नभएको हिसाबले यो डोरी सजिलै लहरिन्छ। यसमा चाहिँ जस्तो पहिला पहिला यही डोरीको ठाउँमा भाँडा युज गरिन्थ्यो
ए हे, भनेपछि यो शुद्ध राज्यको पनि अनुदान छ कि हजुरले आफ्नो व्यक्तिगत रूपमा चाहिँ चलाइराख्नु भएको छ यो चाहिँ बोडी खेती फर्म सञ्चालन?
भने भाँडा यो शुद्ध आफ्नो नितान्त व्यक्तिगत हो।
हजुर।
गत साल साउन 7 गतेदेखि हाम्रो न्यूनतम समर्थन मूल्य बिर्तामोड नगरपालिकाले लागू गर्यो, जसको हामीलाई क्षति बापत हाम्रो भन्ने न्यून मूल्य भए बापत एउटा रेट तोकिदिएको छ, त्यसको क्षतिपूर्ति हामीलाई दिने गरेको छ।
ए हजुर।
जस्तो हामीले घाटा बिहोर्नु चाहिँ पर्दैन।
ए भनेपछि घाटा बेहोर्नु परेन।
अब बिर्तामोडका किसानहरूले घाटा चाहिँ बोक्नु पर्दैन।
प्रति किलो कसरी पाउन सकिन्छ तपाईँको यो चाहिँ बोडी खेतीबाट हामीले किन्दा?
यस्तो छ, यो चाहिँ हामी भारतसँग परनिर्भर भएकोले ठ्याक्कै यसको रेट चाहिँ कहिले पनि फिक्स छैन।
ए हजुर हजुर।
जस्तो अरू सामानको रेट फिक्स भयो भने पनि यो हरियो सब्जीको मूल्य फिक्स हुँदैन।
ए हे हे
एकै दिनको मूल्य 100 रुपियाँबाट सुरु हुन्छ र घटेर 30 रुपियाँ आउँछ, भरे पुग्दा फेरि 100 रुपियाँ पनि पुग्छ। सर्टेज भयो भने 100 नै पुग्छ, नभए फेरि त 40-45मा कायम पनि हुनसक्छ।
ओहो हो। अलि अगाडि बढौँ सर हामी है। भनेपछि यो अब चाहिँ बोडीको निश्चित दर रेट चाहिँ नहुँदो रहेछ केजीको होइन, प्रति केजी।
छैन, हुँदैन।
यो खानालाई कस्तो कस्तो बिरामीले खान योग्य छ? यो चाहिँ कस्तो कस्तो बिरामीले खान सकिन्छ यो जातको बोडी चाहिँ सब्जीको रूपमा?
अब यस्तो छ, यो हाम्रो कुन बिरामीले कसरी खाने भन्नुभन्दा पनि हामीले न्यून विषादी, हामीले भरसक अहिलेसम्मको हाम्रो बिर्तामोडको मापनमा 5% जस्तो 35%सम्म खानु योग्य भन्छ विषादी।
हजुर हजुर।
बिर्तामोडले 15%भन्दा माथिको विषादी भएको तरकारी नबेच्ने भनेर निर्णय गरेको छ।
ए हे
तर पनि अहिले हामीले 0देखि 5%को बिचमा मात्रै उत्पादन छ अहिलेसम्म।
अहिलेसम्म चाहिँ
हामी अर्ग्यानिक भन्दैनौँ, तर हाम्रो न्यून विषादी, हामी हरेक दिन हाम्रो तरकारीको मापन गरिन्छ विषादी।
भनेपछि यो चाहिँ अलिकति न्यून विषादी। ए ए ए ए ए
हाम्रो बिर्तामोड नगरपालिकाले त्यो चाहिँ जस्तो बिर्तामोड कृषि थोकसँग एउटा अनुरोध गरेर दुईवटा तिनवटा तरकारी तपाईँको मापन गरिन्छ, जसमा अहिलेसम्म 5% नागेको छैन।
भनेपछि यो बोडी अथवा यो कुनै तरकारी बोडी लगेर बिर्तामोडको चाहिँ थोक बजारसँग चाहिँ त्यहाँ गएर चाहिँ टेस्ट गरिन्छ, विषादी टेस्ट मापन गरिन्छ।
हजुर, विषादी मापन गरिन्छ। हजुर,
ए हे भनेपछि यसमा चाहिँ विषादीहरू युज गर्दा चाहिँ के के युज गर्नुपर्छ तपाईँले?
होइन, यसमा त यो झुसीले जन्य किरा हो, अरू केही पनि लाग्दैन यसमा।
ए भनेपछि झुसुलेको चाहिँ औषधि फिट्नु पर्यो।
त्यसमा जस्तो अहिले हामी चाहिँ अब धेरै कुराहरू जस्तो बिर्तामोड नगरपालिका मार्फतै हामीले घरायसी विषादीहरू बनाउँछौँ, जस्तो गाईको गौतबाट झारपातहरू कुहाएर, जस्तो यो जाँड रक्सीलाई प्रयोग गरिने मर्चा युज गरेर त्यो विषादी, त्यो विषादी नै हो फेरि, त्यो चाहिँ सबै चिज झारपातलाई कुहाउने चिज हो।
ए ए ए हजुर हजुर। ए मर्चा पनि हुँदो रहेछ सर, विषादीमा युज हुँदो रहेछ यहाँ? ए भनेपछि मर्चाले।
जस्तो चामल कुहाउँछ र जाँड बनायो, कुहारै बनाएको त्यो
त्यो मर्चा चाहिँ के केमा युज हुन्छ यहाँ बोडी खेतीमा चाहिँ?
होइन, त्यो त हामीले विषादी बनाउँदा चलाउँछौँ, विषादी बनाउँदा चलाउँछौँ।
ए भनेपछि झुसुल किराहरूलाई हटाउनको लागि।
जुनसुकै किरा पनि त्यसले हट्छ, धेरै जसो कन्ट्रोलमा ल्याइन्छ।
ए
अनि अत्याधिक थाम्न नसकियो भने मात्रै हामीले विषादी चलाउने, नभए सब चलाउन।
हामी हिँड्दै हिँड्दै उतो घुमेर आउन सर है। प्रदीप सर, लगभग यो तपाईँलाई त स्थानीय सरकारले पनि यति धेरै दैनिक 800 केजी, 500 केजी, 250 केजी, 300 केजी बोडी निकालेर बेचिरहँदाखेरि बिर्तामोड नगरपालिकाले के सम्मानहरू गर्नुभयो यहाँलाई?
जस्तो मैले तपाईँलाई अघि भनिसकेँ, हाम्रो बिर्तामोड नगरपालिकाले प्रत्येक वर्ष न्यूनतम समर्थन मूल्य बापतको बजेट छुट्याइरहेको छ। गत साल 15 लाख रुपियाँ छुट्याएको थियो भने 15 लाखमा हिजोको मात्रै एउटा कार्यक्रम भएको थियो।
ए हजुर। ए हजुर हजुर।
हिजो प्रदेश सचिव लगायत ज्ञान केन्द्र झापा, प्रधानमन्त्री आधुनिकीकरण इकाइ चन्द्रडीको प्रमुख लगायत बिर्तामोडका सबै शाखा प्रमुखहरू, नगर प्रमुख, उपप्रमुख बसेर एउटा कार्यक्रम हिजो सञ्चालन भएको थियो, जसमा मैले 5,34,000 रुपियाँ, ल हस् धन्यवाद, यो न्यूनतम समर्थन मूल्य बापत मैले प्राप्त गरेको हिजो।
ए हे हे बधाई छ सरलाई, शुभकामना प्रदीप सरलाई। 5 लाख भनेपछि 5,34,000 हातमा पार्नुभयो।
हजुर,
चेक बापत दिनुभयो कि नगद दिनुभयो उहाँले?
चेक मार्फतै हुन्छ, संस्था मार्फत हुन्छ।
चेकै।
जस्तो बिर्तामोड,
ए भनेपछि यहाँको संस्थालाई उहाँले हस्तान्तरण गर्नुभयो बिर्तामोड नगरपालिकाले चेक मार्फत।
हजुर, जस्तो संस्था चाहिँ कस्तो छ भने हाम्रो सब्जीको इकाइ छ, जस्तो वडा वडामा छ, नगरमा छ।
ए ए हजुर हजुर। ए
नगर जुन हाम्रो व्यवस्थापन समिति छ, व्यवस्थापन समितिलाई पैसा हालेर व्यवस्थापन समिति मार्फत बाँड्या हो।
ए ए ए भनेपछि त्यो चाहिँ अब हजुरकोमा आउँछ, अनुदान भयो होइन त 5,34,000 चाहिँ।
हजुर, हिजो आइसक्यो,
ए हे आफ्नै खातामा आइसक्यो अब।
आज आइसक्यो हिजो।
भनेपछि के किसानले केही काम गर्दाखेरि, यति राम्रा काम गर्दाखेरि स्थानीय सरकारले सम्मान पनि गर्दो रहेछ नगदसहित भन्ने कुरा चाहिँ ज्ञान पनि अन्य किसानहरूलाई पनि हुने भयो त्यहाँबाट त, होइन त?
यो चाहिँ चिज हाम्रो मात्रै होइन, नेपाल अधिराज्यको 753 पालिकाले लागू गरिदियोस्, किसानहरू मारमा नपरुन् भन्ने एउटा आग्रह पनि हो मेरो।
बोडी व्यवसाय चाहिँबाट तपाईँले चाहिँ दैनिक कति हजार लाख कमाइराख्नु भएको छ प्रदीपजी?
यस्तो छ त्यो। अब यो अहिले ठ्याक्कै यो 50-60 दिन फल्छ यो, जस्तो हामीले अर्ग्यानिक चिज गर्ने र तपाईँको गाईको पिसाबहरू युज गर्ने हो भने 50-60 दिन फल्छ।
हजुर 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 हजुर।
अब यो पिसाबहरू युज नगर्ने हो भने अलिकति कम फल्छ, 35-40 दिन मात्रै फल्छ। जस्तो फल यो आक्रामक रूपमा हुन्छ भने कहिलेकाहीँ सुस्त पनि हुन्छ बोडीको, यो उत्पादन घटबढ भइरहन्छ।
ए हे हे अस्ति घाम लाग्दा त निकै गाह्रो भयो होला।
घाम होइन, घाम पानी त दुइटै हुनुपर्छ, घाम पानीले मात्रै पनि हुँदैन, फेरि पानी मात्रै भने पनि फक्रिँदैन, घाम पानी दुइटै हुनुपर्छ।
ए हजुर हजुर। ए घाम पनि चाहियो, बराबरी चाहियो।
हजुर, बराबरी चाहियो।
भनेपछि पछि यसलाई चाहिँ सिँचाइको प्रविधि परेन, आकाशे पानीले नै भर पर्दा भयो।
अहिले बर्खालाई चाहिँ सिँचाइ चाहिँदैन, हिउँदमा चाहिँ सिँचाइ त्यो त्यही हिसाबले नाला बनाएको छ, त्यो सिँचाइ गर्नकै लागि बनाइएको नाला हो।
ए अँ, ए भनेपछि नाला पनि राख्नु भएको छ बिचमा?
नाला होइन, त्यो नाला त्यो जुन मल्चिङको बिचको नाला छ त्यो पानी कुदाउन राखिया हो।
हजुर। ए हे हे, हामी अलिक अगाडि बढौँ। दर्शक पनि यति बेला चाहिँ हामी बिर्तामोड नगरपालिका नम्बर 7 मा छौँ। यति बेला हामी चाहिँ प्रदिप खनाल सरको चाहिँ यो चाहिँ बोडी चाहिँ व्यवसाय गरेर चाहिँ काम गरिराख्नु भएको चाहिँ उहाँको फार्ममा छौँ, बोडी फार्ममा छौँ। यो एउटा के प्रजातिको भन्नुहुन्थ्यो मैले बिर्सेँ सर, यो के प्रजातिको बोडी?
डबल हार्भेस्ट बिजन।
डबल हार्भेस्ट प्रजातिको बोडी यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। अत्यन्तै मजाले मिलाएर राख्नु भएको छ। यो दुवैतिरबाट पनि चाहिँ बोडीका चाहिँ बिउहरूलाई चाहिँ बेर्नाहरूलाई चाहिँ माथिसम्म ल्याउन सकिँदो रहेछ र फल चाहिँ निरन्तर दिइराख्दो रहेछ। कोपिलाहरू फक्रिरहेको छ, कोही ठाउँ कोही ठाउँ बोडीको चाहिँ मुन्टाहरू झरिरहेको अवस्था छ, कोही चाहिँ बोडीहरू टिप्न योग्यको भएको छ। अत्यन्तै राम्रो छ। लगभग यो 13 कट्ठामा तपाईँले बोडी रोप्दाखेरि चाहिँ प्रदिप सर कति जति बोडीको दानाहरू युज भयो, कति केजी युज भयो बिउको रूपमा?
यस्तो छ यहाँ जस्तो हाम्रो चाहिँ फेरि धेरै कुरो हाम्रो जस्तो बिर्तामोड नगरपालिकालाई छुट्यायौँ भने हामी यसमा हुन्छ। यसको हाम्रो यो मल्चिङ 50% अनुदानमै हो, हाम्रो बिर्तामोड नगरपालिकाले पनि प्रायः दिन्छ।
ए हे हे, ए ए
अनि बिउ नगरपालिकाले पनि 50%मा दिन्छ।
हजुर हजुर।
जस्तो गर्ने किसानहरूले सबैले पाउनुहुन्छ, जस्तो घरमा लगेर सिरानीमा राख्ने कुरो भएन बिउ बिजन, यसको त एक सिजनभन्दा हुँदैन।
हजुर।
अर्को यो राखियो 5-6 महिना भने त यसको एक्सपायर डेट आइहाल्छ। त्यो भएर सबै दिएको हुन्छ। यो 2 किलो उताको प्लटमा हो, यो 2 किलो 4 किलो जम्मा रोपेको छ बोडी।
भनेपछि 4 किलो चाहिँ हार्भेस्ट प्रजातिको बोडीको चाहिँ बिउ रोप्दाखेरि दैनिक कति लाख अथवा हजार भन्दै भन्थ्यो अघि?
हजुर हजुर हजुर। यो जस्तो छ तपाईँको अब भाउको फरक पर्छ। अहिले जस्तो यसपालि सधैँ यो बोडी 100 रुपियाँ किलो हुन्थ्यो, अहिले लगभग 50-60 रुपियाँको एभरेजमा पर्दैछ भने त्यही 600-700 किलो हिसाब गर्नुहोस् न,
हजुर हजुर। 700 किलो, 7 6 42,000, दैनिक 42,000
लगभग 35देखि त्यही 42-45 हजारको बिचमा आउँछ।
है, त्यति अथवा 40,000 राख्दा पनि 30 दिनमा त 4 तिया चाहिँ 4 तिया 12, 12 लाख, 12 लाख रुपियाँ आम्दानी महिनाको।
ल
भनेपछि 3 महिना यहाँले चाहिँ अथवा 2 महिना मात्रै आम्दानी, दुई महिना।
दुई महिना टिप्न सक्छ। यस्तो अब तरकारीमा यो बोडी मात्रै हुन्न, हाम्रो यो जस्तो एउटा भेराइटी हो, अरू अब लौका छ, घिरौला छ।
ए हे हे सर घुमौँ एकताल, अब घुम्दै घुम्दै जाउँ, कतै यतैबाट चाहिँ ल, ए ल जाउँ, होइन गफ गर्दै जाउँ, गफ गर्दै जाउँ भाइ आउनु।
यताबाट जाउँ हामी, अगाडि यता जाउँ, पर पर जाउँ, एकछिन बन्द गरेर।
भनेपछि 60 दिन चाहिँ यसको हामीले यो बोडीको खान सकियो, उत्पादन खान सकियो।
यसको त्यही अर्ग्यानिक चिजहरू जस्तो हाम्रो योसँग ब्याक्टेरियाहरू छ, अर्ग्यानिक ब्याक्टेरियाहरू छ जो अहिले इन्डियाबाट उत्पादन भएको, जसमा रासायनिक मलहरू प्रयोग गर्नु पर्दैन।
ए हे हे,
त्यो ब्याक्टेरिया हामी जुन सक्खर पानी र ब्याक्टेरिया मिसाएर हामी उत्पादन गर्छौँ, त्यो युज गर्ने भने 60 दिनसम्म उत्पादन हुन्छ।
हजुर हजुर। 60 दिनसम्म चाहिँ उत्पादन हुन्छ।
हजुर
पछि झार मर्ने औषधिहरू छेउछेउमा हान्नु भएन।
होइन, यस्तो नियन्त्रण गर्नलाई भरिसक त गोड्नै पर्यो, तर कहिलेकाहीँ अत्याधिक हुन्छ र नगरी पनि हुन्न।
हजुर हजुर। ए हे, पछि हातैले उखालेर यसलाई गोडमेल गर्नु पऱ्यो सर, गोडमेल चाहिँ गराइ गराइ गर्नु पऱ्यो।
हजुर हजुर।
खेताला कति लाग्छ तपाईँको बोडी टिप्दाखेरि? 800 केजी बोडी टिप्दा प्रदिप सर लगभग खेताला कति लाग्छ हजुरको यहाँनिर?
यस्तो छ, अब दिनभरि यो टिप्न मिल्दैन, दिनभरि टिप्ने हो भने त 2 जना 3 जना टिप्ने हुन्छ।
ए टिप्ने समय कति बेला हो?
यो ठ्याक्कै अब घाम अलिकति कम भएपछि
ए अरू खेती पनि छ सर?
अरू छ, लौका छ, घिरौला छ।
यता हामी पस्छौँ न त्यतै है। ए भनेपछि घाम अलिकति ओझेल परेपछि अलिकति मधुरो मधुरो भएपछि मात्रै टिप्न मिल्यो।
हजुर हजुर। यो बोडी नओल्याओस्, फ्रेसमै बसोस् भन्नलाई जस्तो आज टिपेको बोडी भोलि मात्रै बिक्री वितरण हुन्छ। यो अब ताप्लेजुङसम्म पनि जान्छ।
यहाँको बोडी।
हजुर
भनेपछि यहाँ के यो लौकाहरू के के छ यहाँ? काँक्रा चिचिन्डा के छ?
सबै थोक छ। यो अब बिस्तारै कोही हुर्किँदैछन्, कोही फल्दैछ, यो निरन्तरता रहिरहन्छ।
हजुर हजुर। फलेको फलेकोहरू। ओहो हो हो हो, के के लाउनुपर्छ सर यहाँनिर चाहिँ बोडी लगायत अन्य के के लाउनु भएको?
यो चिचिन्डो भयो, यो चिचिन्डो भयो भने यो तपाईँको लौका भयो, लौका छ।
ए चिचिन्डो। हजुर हजुर। ए लौका पनि लाउनु भएको छ? ए अँ।
यो सबै प्लट मिलाएर हाम्रो बिर्तामोड नगरपालिकालाई पुर्याउनुपर्छ हामीले चाहिँ। जस्तो यो लौकाहरू अब हेर्नुहोस्, यो अब यसलाई झार्दैन भने दाग लागिहाल्छ।
हजुर हजुर। ए हे हे, मैले क्यामेरामा अँ अँ। ए मुनि चाहिँ झार्नै पऱ्यो।
यो मुनि झार्नुपर्छ। जस्तो यसो डोरीले भेटेपछि यो डोरीमा हल्लिन्छ नि, हल्लिएपछि दाग लाग्छ, त्यसलाई
ए अँ, भनेपछि हातले छोएर साइड गरिदिँदाखेरि दाग लागेन। मान्छेले यो छुँदाखेरि कुहिँदैन सर?
कुहिँदैन, त्यस्तो त होइन, त्यो चाहिँ होइन।
ए यो कुन प्रजातिको लौका हो सर यो चाहिँ ठ्याक्कै?
यो साकाटाको
ए भनेपछि यो नेपालमै उत्पादित हो कि यसको बेर्ना भारत?
होइन, बाहिरबाट आउँछ, यो प्याकेजिङ भएर आउने हो, तर यसमा नेपालमा बिक्री वितरण गर्न पाइने कम्पनी।
ए यो नि प्रदिप सर यहाँनिर चाहिँ पातहरू काट्नुभएको छ हजुरले, यो चाहिँ किन?
यस्तो छ, यो सबै कुरो जमिनबाट लिएको चिज खाना पकाउन चाहिन्छ पात चाहिँ, तर जमिनबाट लिएको चिज सबै पातले खाइदियो भने यसलाई फल कम लाग्छ।
ए अँ। ए ए हजुर हजुर।
अनि यसको कटिङ गर्नुपर्छ। यो जस्तो यहाँ मुनिबाट तपाईँको 12 पात आउँदाखेरि यसको कटिङ गरिसकेको छ।
ए हे अँ अँ अँ। ए अँ
त्यो भने यसको साइड हाँगाहरू यो जम्मै माथि गएपछि मात्रै राख्ने हो, मुनिको सबै फाल्छौँ, किनभने जमिनबाट लिएको यसले खाद्य तत्त्व फलसम्म पुगोस्, पातले नखाओस् भन्ने कुरा हो।
ए अँ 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 ओहो हो, सरी राम्रो। अझै हामी अगाडि बढौँ। भनेपछि यहाँ चाहिँ लौका कति कट्ठामा लाउनु भएको छ? यहाँ लौकै लौका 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 छ।
लगभग लगभग त्यस्तै छ। यो सबै 6-7 कट्ठा 6-7 कट्ठाको बिचमा प्लट मिलाएर मैले बनाएको छ।
हजुर हजुर।
जस्तो यहाँ लौका हेर्नुहुन्छ तपाईँ फलेको, भर्खर यो सुरु भएको छ।
लौका नजिकै एउटा यता पनि।
अब त्यत्रो यो बोट पनि छैन, हेर्नु होला, यो झ्याङ्गिसकेकै छैन, यो भर्खर लहरिने क्रममा छ।
यो अब कहिलेदेखि टिप्न मिल्छ यो लौका चाहिँ?
होइन, हिजो एकलट टिपिसक्यो।
ए अँ
यो अब आज भोलिदेखि अब लगभग यो वातवाती जान्छ, 3 दिन 4 दिनमा चिचिला बसेको यो 4-5 दिनमा त टिप्न मिलिहाल्छ, यतिको मिलिहाल्छ।
ए 5 दिनमा यो टिप्न मिल्यो। ओहो हो, पर त चिचिन्डा हो सर, पर के के हो?
पर गिरौला
गिरौला। गिरौलासम्म हामी पुग्छौँ? सकिन्छ पुग्न? सकिँदैन होला हामी।
सकिन्छ, सकिन्छ आनन्दले
कति मिनट बोलेछौँ भाइ हामी? 16 मिनट। ल हामी 20 मिनट चाहिँ बोलौँ न प्रदीप सरसँग। भनेपछि ए हे लौकै लौका लौकै लौका रहेछ होइन सर, बोडी बोडी लगायत।
सबै छ। यो अब यो जम्मै यो तपाईँको अहिले भर्खर सुरुवात भयो, यो लहरिसकेको छैन, 3G cutting पुगिसकेको छैन, भर्खर 2Gमा हुँदैछ।
ए अँ
जस्तो 12 पातमा काटेपछि पलाएका हाँगाहरू फेरि काट्नुपर्छ, कटिङ गर्नुपर्छ यसको, जसले गर्दा चाहिँ फल ज्यादा लाग्छ।
ए फेरि अझै काट्नु पर्यो। ओहो हो, हामी नजिकै लौका देखाउँछौँ।
अनि तपाईँको यो अब यो पूर्ण रूपमा फलिसकेपछि भनेको यो अहिले यसको फुल फल्न सुरु भइसकेको छैन, यो त्यति गर्दाखेरि 700-800 पिस निस्किहाल्छ दैनिक रूपमा।
ए सरलाई मैले अगाडि नै ल्याएँ प्रदीप सर। भनेपछि यहाँ हजुरले चाहिँ बोडी मात्रै होइन लौका व्यवसाय पनि गर्नुभएको छ, चिचिन्डा पनि खेती गर्नुभएको रहेछ, अर्को गिरौला। पछि यो नेपाली बजारमा आउने झापा इलामको विभिन्न बजारमा जाने, पूर्वको बजारमा जाने, होटल होटलमा पुग्ने गिरौला यही हो।
गिरौला, अब गिरौला
गिरौला चाहिँ कहिलेदेखि सुरु हुन्छ टिप्नलाई?
गिरौला पनि सेम हुन्छ। यो जस्तो बर्खे भएकोले हामीले अलिकति पछाडि यसपालि यो जग्गा ढिलो भयो, तपाईँको त्यो भएर अलिकति समय चाहिँ ढिलो भयो, नभए यतिखेर मस्त फल्नुपर्ने यो अलिकति रोप्नै ढिलो गऱ्यौँ हामीले, यो जग्गा ढिलो भएको कारणले।
हजुर हजुर। ए हे हजुर हजुर।
यो मेरो अन्य अन्त पनि फर्म छ है।
के के छ सर प्रदीप सरको अरूतिर?
मेरो अहिले त त्यहाँ चाहिँ खालखेत भएकोले गर्दा यो डाँडा खेतमा आएको म।
ए भनेपछि
त्यहाँ चाहिँ म 20-22 बिघा लाउँछु हिउँदभरि, कार्तिक 2 गतेदेखि बिरुवा लाउनु सुरु हुन्छ, त्यो जेठसम्म रहन्छ फेरि।
के हो, के बिरुवा लाउनुहुन्छ सरले त्यहाँ चाहिँ?
विशेष गरी म क्याप्सिकम, खोर्सानी, बैगुन, बेडे खोर्सानी अनि तपाईँको सबै जातको हुन्छ।
ए भनेको त्यो चाहिँ ए हे हे ओहो हो जाउँ सर। सर यो नेपाली समाजमा त धेरै सागसब्जी उमार्नु हुँदैन है भन्छन् नि होइन, तर व्यावसायिक रूपमा त उमारेर बेच्न पनि मिलो।
हजुर,
धेरै मकै फलो यसको अथवा धेरै फर्सी नै फर्सी फलो बारीभरि यो लोदर हुन्छ है भन्छ नि।
त्यो चाहिँ होइन, त्यो चाहिँ गलत हो, त्यो
नेपाली बुवा आमाले त्यो भन्छन् नि त गाउँ गाउँमा।
चाहिँ गलत हो होइन, त्यस्तो अहिलेसम्म हुँदैन।
त्यसलाई हामी कसो गर्न सक्छौँ, त्यो भाषालाई हामी के गरेर चाहिँ मेन्टेनेन्स गर्न सक्छौँ? जस्तो धेरै फर्सी फल्दाखेरि घरको खेतमा धेरै फर्सी फल्छ।
होइन, पहिला अब व्यावसायिक रूपमा नभएर पनि होला, त्यो तपाईँको बिक्री वितरण गर्ने ठाउँ थिएन र त्यो भाषा आएको। अहिले अब जति फले पनि बिक्री वितरण गर्नलाई कुनै समस्या छैन।
पछि किसानको मनोबल गिराउनलाई उहाँहरूले त्यो भाषा प्रयोग गरे।
हजुर,
अलिकति अगाडि नै जाउँ सर। पछि यो अब घिरौला पनि टिप्न टिप्न चाहिँ समय भएछ।
यो रेगुलर टिपिँदैछ अहिले, 4-5 दिनदेखि टिपिँदैछ अहिले।
ए दैनिक कति जाँदैछ सर घिरौला?
अहिले होइन, भर्खर स्टार्टिङ पिरियड हो यो, अहिले 1 क्विन्टल जति निस्किन्छ।
हजुर हजुर।
अब यो अलिकति अब हप्ता 10 दिनदेखि
प्रति किलो कसरी हामी पाउन सक्छौँ तपाईँको यो फर्ममै आएर चाहिँ, यो कृषि फर्ममै आएर चाहिँ घिरौला?
यस्तो ठ्याक्कै त्यस्तो हुँदैन, फेरि यो हरेक दिनको रेट फरक हुन्छ। अहिले घिरौला 50 रुपियाँ छ।
किलोको शुद्ध यहाँबाट किनेर लगेर अर्ग्यानिक रूपमा खान सकियो।
हजुर,
ए हे हे अरू के छ? अरूतिर पनि जाउँ न हामी, त्यता पनि जाउँ सर,
अब हामी खोर्सानी हुर्काउँदैछौँ। खोर्सानी अब 12-15 दिन निस्किन्छ। भिन्डी छ,
त्यतातिर नि यसो टक्क निक्लौँ अब हामी यो साइड साइडबाट जाउँ न त, सकिन्छ?
सकिन्छ।
हाम्रो क्यामेराम्यानलाई अलिकति गाह्रो हुने हो कि दिपेन भाइ? ए भनेपछि यो खोर्सानी बारी। ए हो, त्यहाँ बिचबाट जाउँ।
चिप्लिन्छ है, चिप्लो यो रातो माटो छ, साह्रै चिप्लिन्छ।
यो मल्चिङ गरिराख्नु भएको छ। अब यहाँ चाहिँ के रोप्न आँट्नुभयो हाम्रो प्रदीप सरले?
यो होइन, यो खोर्सानीकै प्लट हो, यो अलिकति बिउ पुगेन, यो बिउ पुगेन।
ए
अब यो काँक्रा र बैगुन लाउनलाई रेडी गरेको, यो दसैँको टार्गेट गरेर।
ए हे हे काँक्रा बैगुन पनि फलेको सर, फेरि दसैँसम्म फल्छ।
जस्तो यति यो ठ्याक्कै 45 दिनमा चाहिँ निकालिन्छ दिनगन्ती गरेर।
अँ अँ
तपाईँको कस्तो हुन्छ भने यतिखेर चाहिँ पहाडे त्यो हरियो काँक्राको मूल्यले गर्दाखेरि हाम्रो मूल्य लोकल पो पाउँदैनौँ,
अँ अँ लोकलको काँक्राको छैन, मूल्यै छैन बजारमा।
मूल्य छैन। अहिले पहाडैको काँक्राकै मूल्य छैन यसपालि।
अँ
त्यो भएर अलिकति पछाडि लाग्यो भने ठ्याक्कै यसको चाँडबार र पहाडे काँक्रा पनि सकिने अवस्था हुन्छ, किनभने बर्खामा फेरि मल्चिङ गर्न सकिँदैन।
ए हे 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 अँ
त्यो भएर अलिकति अगाडि नै 12-15 दिन अगाडि नै मल्चिङ गरेर राख्यो।
ए प्रदीप सर, यो काँक्रा चाहिँ बेमौसमी फल हो, जति बेला पनि रोप्न सकिन्छ यसलाई।
अनि त्यही त, अब यसको चाहिँ हिउँदमा र बर्खामा बेग्ला बेग्लै जात हुन्छ होइन। अब त्यसको त्यही हिसाबले लाउने हो, तर यो बेमौसमी नै भन्दा हुन्छ यसलाई।
ए हे हे काँक्रा बेमौसमी फलै भयो।
खोर्सानी त यो के, यो अलि पहाडमा बस्ने त यसलाई मधेसी खोर्सानी भन्छ, मधेसमा पाउने भएर होइन।
यो मार्शल जातको खोर्सानी हो,
अङ्ग्रेजीमा यसलाई, नेपालीमा शुद्ध भन्दा चाहिँ यसलाई के खोर्सानी भन्छ?
पिरो खोर्सानी नै भन्छ।
पिरो खोर्सानी, ठाडो खोर्सानी होइन त?
हजुर,
अत्यधिक पिरो हुन्छ, चटपटे हुँदी लाउने, सब्जी हुँदी लाउने।
यो भर्खर अब यो चाहिँ सबै हामीले चाहिँ बजार हेरेर पहाडसँग तपाईँको मधेससँग हेरेर सब्जी लगाउनु पर्ने हुन्छ।
डल्ले खोर्सानी पनि रोप्नुहुन्छ?
डल्लै चाहिँ अलिक हुन्न, लगाउनु चाहिँ लगाउँछ, तर यहाँ पहाडको जस्तो चाहिँ फल्दैन।
ए यो जस्तो छ नि, यो अहिले हजुरले लाउनु भएको छ नि यो पिरो खोर्सानी, यो खोर्सानीहरू चाहिँ नेपालको कुन कुन बजारमा पुग्छ यता?
हजुर, होइन, हाम्रो त लगभग लगभग अधिकांश यहाँबाट जस्तो बिर्तामोड जाने हो, बिर्तामोडबाट पहाडी, पूर्वी पहाडीमा मात्रै, पश्चिम जाँदैन।
ए
जस्तो हामीले दिने ठाउँबाट इलाम, पाँचथर, ताप्लेजुङसम्म जाने हो, यता फेरि दमकपट्टि जाँदैन, पश्चिम जाँदैन।
ए हे मान्छे यो झापा हुँदी पनि अलिअलि बिक्री वितरण हुन्छ।
होइन, झापा त सबै ठाउँ भइहाल्यो, हाम्रो थोकबाट सबै ठाउँमा जान्छ।
ए हे हजुर हजुर।
हामीबाट किन्ने थोकले पनि कहाँ बेच्छन् भन्ने कुरा हामीलाई जानकारी हुँदैन, तर विशेष गरी पहाड चाहिँ जान्छ।
ए हे भनेपछि कृषि थोकमा चाहिँ हजुरहरूले पुर्याउनु पर्यो उत्पादन गरेर किसानले। भनेपछि किसानले उत्पादन गरेको जस्तो यो फलफुलहरू छ, हजुरहरूले काँक्रा, खुर्सानी, भिन्डी, बोडी फलाइराख्नु भएको छ, लौका, उचित मूल्य पाउनु भएको छ सर हजुरहरूले यहाँ?
हजुर, होइन, त्यो त भन्दैछु तपाईँलाई, अघि मैले भनिसकेँ तपाईँको जस्तो हाम्रो मूल्य ठ्याक्कै भारतसँग परनिर्भर हुन्छ।
हजुर हजुर।
भारतबाट नेपालमा सामान कति आयो भन्ने कुरोको निर्कुल हुँदैन, तर हामीले उत्पादन गरेका सामान इन्डियाबाट आइदिएन भने भाउ पाइहाल्यो, उचित मूल्य पाइहालिन्छ।
ए हे इन्डियाले के गर्दैछ अहिले नेपालमा, नेपाली बजारमा सागसब्जीहरू प्रशस्तै पठाउँछ कि यति बेला के छ सर, कुन उसमा हुन्छ?
प्रशस्ति प्रशस्ति। यो जस्तो भिन्डी भयो, यो तपाईँको जस्तो अब हामी त किसान अलिकति जस्तो यही हेर्नुहोस् मरेको, यो चट्याङले हानेर गएको, चट्याङले
हजुर। यो चट्याङले हान्दाखेरि ओहो हो, चट्याङ पर्दा पनि मर्दो रहेछ सर बोट बिरुवाहरू।
4-5 गयो, यो चट्याङले हो, यिनी पऱ्यो, यसको झिर्काले भेट्यो, के भेट्यो।
भनेपछि चट्याङ यिनै पर्छ सर?
अब यो भिन्डी अब लगभग भोलि पर्सिदेखि हार्भेस्टिङ सुरु हुन्छ, यसको चिचिला आइसकेको छ।
ए ए
एकचोटि एक लट चाहिँ त्यही चट्याङको उसले गर्दाखेरि मऱ्यो कि, एकचोटिको फल झऱ्यो अहिले, तर आइसक्यो, अब भोलि पर्सिदेखि यो टिप्न मिलिहाल्छ।
ए भनेपछि उसको फल पनि मऱ्यो। ओहो हो, कति कट्ठामा छ यहाँ चाहिँ हजुरको चाहिँ भिन्डी चाहिँ?
मेरो सबै प्लट मैले भाग लगाएको छु, यो 6-7 कट्ठा 6-7 कट्ठा गरेर त्यसरी नै लगभग त्यही आसपासमा छ यो।
हजुर। ए भनेपछि वार्षिक आम्दानी प्रदीप सर यहाँको कति हुन्छ, जस्तो बेमौसमी मौसमी यो फलफुलहरू लाएर तरकारीहरू लाएर
यस्तो छ, मेरो 2 करोड जतिको मैले तरकारी बिक्री हुन्छ मेरो वार्षिक रूपमा 2 करोड जतिको हुन्छ।
यसै पालि मात्रै कि वार्षिक?
त्यसमा बजारको मूल्य कस्तो हुन्छ त्यसमा नाफा र घाटाको
ए हे लगानी कति हुन्छ, नाफा कति हुन्छ त्यस पश्चात किसानलाई, तपाईँलाई, अरूलाई?
होइन। यस्तो छ, हामीलाई धेरै कुरो बिर्तामोड नगरपालिकाले सहायता गर्ने भएकोले हाम्रो लगानी कम हुन्छ।
ए हे
जस्तो मल्चिङमा भयो, बिउमा भयो, कतिपय कुरा विषादीमा भयो, अनि जस्तो तपाईँको भिटामिनहरू नगरपालिकाले दिन्छ, त्यसले गर्दा हाम्रो लगानी चाहिँ त्यत्रो हुँदैन। तर जस्तो हामीले अप्रत्यक्ष रूपमा रोजगारी दिएको छ, नगरपालिकाको बेनिफिट भनेको त्यही हो।
ए ए
जस्तो प्रत्यक्ष रूपमा त अब हामीले एउटा कर तिर्यौँ, नभए त बाँकी बात त नगरपालिकाले केही पनि बेनिफिट लिन पाउँदैन।
भनेपछि यहाँ कान्छ यता आउनु। पछि उहाँहरूले जसले काम गरिराख्नु भएको छ, काम गर्नेहरूले चाहिँ कति पाउँछ श्रम बापतको, ज्याला बापतको यहाँ?
होइन, उहाँहरूको प्रत्येकको फरक छ, 600 रुपियाँदेखि माथि 1000 रुपियाँको बिचसम्म छ।
ए ए कतिजना लाउनुहुन्छ खेताला दैनिकी लागि?
होइन, त्यसो मेरो त फेरि यो अलिकति यो सब्जी खेती मात्रै होइन, बर छ, अमक छ, धानको बिउ कम्पनी छ।
ए अमक खेती पनि छ तपाईँको?
हजुर हजुर, अहिले टिप्दैछौँ, अहिले भर्खर टिप्दैछौँ।
अमक अहिले फलिरहेको छ अमक? अहिले भर्खरै?
अनि धान खेती पनि छ, बिउको उत्पादन धान।
ए अँ, पछि धानको बिउ उत्पादन गर्नुहुन्छ यहाँले?
त्यो भएर मेरो चाहिँ हजुर हामी अहिले लगभग लगभग दैनिक रूपमा 20-25 जना अहिले एभरेजमा सबैभन्दा काम नभएको सिजन यो, यतिखेर 25 जना जति, सिजनेबल त 50-55 जना हुन्छ।
भनेपछि अमेरिका जाने, अस्ट्रेलिया जाने, कोरिया जाने मान्छेहरूलाई, युवाहरूलाई जितिराख्नु भएको छ नेपालमै बसेर।
त्यस्तो पनि नहुनु, जोस आत्मसन्तुष्ट छ, भोक लाग्छ, निन्द्रा लाग्छ, सबै हुन्छ, बुवा आमा परिवार छोराछोरी एक एकजना छन्।
परिवारमा को को हुनुहुन्छ? नानी बाबु कति भए? ए हे भनेपछि यो चाहिँ तपाईँको तरकारी पेसा व्यवसायबाट, यो फार्मबाट परिवार चलाउन र ठाउँ ठाउँमा जग्गा जमिन पनि जोड्न, घरहरू बनाउन, परिवारलाई सुखी राख्न पनि पुगिरहेछ।
होइन, घर चाहिँ बनाउन अहिलेसम्म सकेको छुइनँ, पुरानै घर छ, बुवाले बनाएकै घर छ, अरू चाहिँ जोड्दैछु।
हजुर हजुर, पछि बनाउला होइन? अब करोडौँ थुपारेपछि नाफा भएपछि त हजुरले घर बनाइहाल्नुहुन्छ, एकै महिनामा बनाइसकिहाल्नुहुन्छ, एक दुई महिनामै त्यो घर त।
होइन, पहिलो कुरो त लगानी नै गर्ने भन्ने उद्देश्य हो।
हजुर हजुर।
अब यो सधैँभरि खेती गर्न सकिन्छ भन्ने पनि होइन, तर खेती गर्न जतिखेरसम्म सकिन्छ त्यतिखेरसम्म चाहिँ जोडौँ नि, पछि बसेर खाउँला भन्ने उद्देश्य पनि हो।
यो खेती गर्दै गर्दा चाहिँ हरेस खानु हुँदैन होला है प्रदीप सर हामीले?
होइन, यस्तो छ, यसको पहिलो कुरो त पहिलो अध्ययन हुनु पर्यो। अलिकति थोरै अध्ययन नगरिकन रोगसँग सम्बन्धित, बजारसँग सम्बन्धित अध्ययन नगरिकन आउनुभयो भने त हरेस खाइहाल्छ। थोरै 5-6 महिना कोहीसँग सिकेर आउनुभयो भने त्यत्रो गाह्रो पर्दैन। जस्तो जसरी मान्छे विदेश पलायन भएको छ त्यो चाहिँ गर्नु पर्दैन।
यति बेला लाखौँ नेपाली युवाहरूले पनि हिट टिभी नेपाल बिरु लिम्बूको मिडिया हेरिराख्नु भएको छ है। उहाँहरू पनि देश विदेशमा हुनुहुन्छ, खाडी मुलुकमा हुनुहुन्छ। उहाँहरूलाई नेपालमै आएर पनि बोडी खेती गरेर होइन चाहिँ भिन्डी खेती गरेर अन्य चाहिँ तरकारी बालीहरू खेती गरेर चाहिँ आत्मनिर्भरता गर्न सकिँदो रहेछ भन्ने हिसाबमा तपाईँले पनि कुनै एउटा सन्देशमूलक आफ्नो कुरा राखिदिनु अन्त्यमा।
जस्तो नेपालमा अहिले प्लटिङको नाममा अथवा पछिल्लो समय घर घडेरीको नाममा यो पनि बाँझो जग्गा थियो, यो 2-3 वर्षदेखि बाँझो थियो।
ए हजुर हजुर। ए
जस्तो यसको युटिलाइज हुन सकेको थिएन।
ए हे हे
अहिले युटिलाइज गरेर यसलाई उत्पादन गरिँदैछ भने यी नेपालमै बसेर गल्फको जति चाहिँ कमाउन सकिन्छ भन्ने
भनेपछि वार्षिक 2 करोडसम्म कमाउँदाखेरि त गल्फभन्दा धेरै कमाउनुहुन्छ यहाँले त।
होइन। यस्तो छ, 2 करोड कमाइँदैन, सेल्स 2 करोड हो।
हजुर हजुर।
त्यसमा बजारमा निर्भर गरेर 50 लाख रुपियाँदेखि माथि त्यहाँ कति कमाउन सकिन्छ त्यसमा वार्षिक।
वार्षिक 50-60 लाख। भनेपछि कति भयो यो काम गर्नुभएको तपाईँले लगभग?
मैले सुरु गरेको 7 वर्ष भयो, 2 वर्ष म बेनिफिट बिना बसेँ। मैले सुरुमा 1-2 कट्ठाबाट सुरु गरेको, अनि त्यस पछाडि 2-3 वर्ष न्युट्रलमै भयो।
ए हजुर हजुर हजुर।
अहिले 2 वर्ष 3 वर्ष भयो अलिक कमाउन सुरु गरेको र व्यावसायिक रूपमा आक्रामक रूपमा लागेको।
दर्शक, आज चाहिँ हामी झापाको चाहिँ बिर्तामोड नगरपालिका वडा नम्बर 7 मा रहेका चाहिँ युवा व्यवसायी प्रदिप खनाल सरसँग गरेको यो चाहिँ कुराकानी तपाईँहरूमाझ हामीले ल्याएर आएका थियौँ। हामीले चाहिँ सामाजिक सञ्जालमा विभिन्न अनलाइन पत्र पत्रिकामा चाहिँ उहाँको समाचार अत्यन्तै धेरै आएको कारणले गर्दाखेरि बिरु लिम्बूको हिट टिभी नेपाल अनलाइन टिभी चाहिँ यहाँसम्म आएर चाहिँ अध्ययन गर्ने मौका हामीलाई उहाँले दिनुभएको छ। उहाँको यो चाहिँ कृषि फर्म, बोडी फर्म, यो कृषि फर्ममा हामीलाई भिजिट गराउनु भएको छ, यो समय दिनुभएको छ। सरकै उत्तरोत्तर प्रगतिको हामी कामना गर्न चाहन्छौँ। थप उहाँले अम्बक खेती पनि गरेको छु बिरु सर, अम्बक पनि मैले बेच्दैछु भन्नुभएको छ, त्यहाँ पनि हामी तपाईँहरूलाई लगेर जानेछौँ। उहाँको चाहिँ अम्बक व्यवसाय कसरी गर्नुभएको छ, अम्बक के के जातको पाइँदो रहेछ, कसरी अम्बक खेती गर्ने र कसरी चाहिँ आत्मनिर्भर बन्ने, आर्थिक उपार्जन गरेर किसानहरूले भन्ने विषयमा उहाँबाट हामी ज्ञान गुणका कुराहरू ल्याएर आउनेछौँ। हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने र क्यामेराम्यान दिपेन राईलाई विशेष धन्यवाद दिँदै म बिरु लिम्बू झापाको यो बिर्तामोड साथ प्रदिप खनालको यो बोडी फार्मबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते सेवा, thank you sir, शुभकामना यहाँलाई।
हस्।